दशैं बिदामा फुर्सदिलो हुनुहुन्छ? यो फुर्सदमा पुस्तक पढ्नुहोस्। कुन पुस्तक पढ्ने? तपाईलाई आज हामीले पुस्तकालयतर्फ लैजाँदैछौँ। पछिल्ला वर्षमा दशैंको समयलाई सदुपयोग गर्दै साहित्य र इतिहास बुझाउने पुस्तकहरू पनि बजारमा माग भइरहेको छ। विशेष गरी युवा पुस्ताले समाज, राजनीति र संस्कृतिको गहिरो अध्ययन गर्ने किताब रोज्ने गरेका छन्। यता बालबालिकाको हकमा भने चित्रसहितका कथा कथन पुस्तक निकै लोकप्रिय छन्। मोबाइल गेम र सामाजिक सञ्जालमा डुब्ने प्रवृत्ति बढ्दो अवस्थामा रहेका बालबालिकालाई पढाइतर्फ आकर्षित गर्न चित्रसहितका कथा पुस्तकले ठूलो भूमिका खेल्छ। स्थानीय शिक्षक र अभिभावकहरू पनि पुस्तकको चाडबाडसँग मेल खाने मागमा खुसी देखिन्छन्। उनीहरू दशैं जस्तो लामो बिदामा बालबालिकालाई कथा, इतिहास र संस्कृति पढाइदिन सकियो भने त्यो दीर्घकालीन शिक्षा बन्न सक्ने बताउँछन्। दशैं बिदा र पुस्तकबारे हामीले बुटवलको हिमालय बुक हाउसका सञ्चालक माधव गौतमसँग सोधेका छौँ, जो बुक हाउस सञ्चालक मात्र होइन, नियमित पुस्तक पाठक पनि हो।
10 वर्षदेखि चाहिँ यो दसैँको छेकमा चाहिँ मदन पुरस्कारको दिइन्छ, घोषणा गरिन्छ होइन। त्यही भएर त्यो मदन पुरस्कारको किताबहरू चाहिँ दसैँको टाइममा धेरै किन्ने बानी परिरहेछ। तर यो दसैँमा के भयो भने यो दसैँको ठ्याक्कै अगाडिपट्टि मान्छेहरूले आख्यानहरू खोजिरहेको थिए, तर 81 देशमा चाहिँ यो तपाईँको राजनीतिक उथलपुथल भयो नि, त्यसले चाहिँ पाठकहरूको किताबहरू पढ्ने रुचिमा चाहिँ फरक ल्यायो। उनीहरूले चाहिँ राजनीतिक चेत भएका किताबहरू, इतिहास संस्कृति सम्बन्धी किताबहरू अहिले दसैँमा चाहिँ धेरै बिक्री भएको देखियो। जस्तो सुधीर शर्माको प्रयोगशाला, यसले चाहिँ यो भू राजनीतिको विषयमा कुरा गर्छ। त्यसै गरी हिमाल पारीको हुरी, भिक्षु व्यापार र विद्रोह, यी किताबहरू चाहिँ अलि धेरै बिके। त्यसपछि युवाहरूले चाहिँ अलिकति मोटिभेसनल टाइपको किताबहरू खोज्ने भएको हुनाले यो वर्तमानको शक्ति अनि इकिगाई भन्ने किताबहरू चाहिँ धेरै गइरहेछ। त्यसपछि यात्रा पनि यो दसैँको छुट्टी हुने अनि मान्छेहरूले चाहिँ यात्रा गर्न रुचाउने भएको हुनाले यात्रा संस्मरणका केही किताबहरू पनि बिक्री हुन्छ, जस्तो छालबाटो भयो होइन, हाम्रो जीवा लामिछानेको अक्षत अन्टार्क्टिका भन्ने किताब त्यो चाहिँ धेरै बिक्री भइरहेछ। त्यसपछि खास गरी अहिले यो डाक्टर नवराज केसीको स्वस्पर्श भन्ने किताबले चाहिँ अब नयाँ चेतना फैलाउने खालको अथवा नयाँ आशा जगाउने खालको उनले किताब लेखेको हुनाले स्वस्पर्श भन्ने किताब पनि चलेको छ। खास गरी तपाईँलाई भन्दा यो उर्माल मदन पुरस्कार प्राप्त गर्यो, त्यसले उर्माल राम्रो बिक्री भएको छ। त्यसपछि छालबाटोले चाहिँ पद्मश्री पुरस्कार पायो, छालबाटो पनि बिक्री हुने किताबको सूचीमा परेको छ। त्यो लगायत केही किताबहरू, अङ्ग्रेजी किताबहरू पनि बुटोलमा पाठकहरूले खोज्ने गरेका छन्। जस्तो अरुन्धती रोयको यो Mother Mary Comes to Me भन्ने किताब अहिले बिक्रीमा रहेको छ। त्यसै गरी डान ब्राउनको the secret of secrets भन्ने, अनि युवल नोआ हरारीको नेक्सस भन्ने किताब र केही आध्यात्मिक किताबहरू पनि दसैँको टाइममा बिक्री हुने गर्छन्। जस्तो यो योङ्गे मियोर रिम्पोचेको जोयफुल विस्डम भन्ने किताब त्यो पनि बिक्री भइरहेछ। त्यसै गरी सन्दुक रुइत अनि कर्ण साकीको महाबा पनि अहिले दसैँकोमा निकालेको किताबहरू त्यो बिक्री भइरहेछ। अनि तीर्थ गुरुङको हिउँको गीत, सीमा आवासको महायुग र अलिकति अहिले युवा पुस्ताले मन पराएको चाहिँ पुरुषोत्तम बजगाईको निलो प्रेम भन्ने किताब चाहिँ बिक्री भएको छ।
बालबालिकालाई के कस्ता किताबहरू पढ्दा राम्रो हुन्छ भन्ने सुझाव दिनुहुन्छ?
बालबालिकालाई थुप्रै अहिले नेपालबाट र अङ्ग्रेजीमा पनि नेपालबाटै थुप्रै किताबहरू निस्किरहेका छन्, स्टोरी बुक्सहरू। उनीहरूलाई चाहिँ तपाईँले घरमा ल्याएर बच्चाहरूलाई त्यो प्रोभाइड गराउनु भयो भने मोबाइलभन्दा सायद त्यो स्टोरीहरू अलि रुचिकर भएको हुनाले थुप्रै स्टोरीहरू चाहिँ पाइन्छ। अहिले कथाको किताबहरू पाइन्छ, नेपाली भाषामा पनि पाइन्छ, अङ्ग्रेजी भाषामा पनि पाइन्छ होइन। त्यो ल्याएर दिनु भने मोबाइलको लत चाहिँ केही छुट्छ, उनीहरू चाहिँ इन्ट्रेस्टेड हुन्छन्। एकदम थुप्रै चित्रहरू पनि भएको हुन्छ, बच्चा बच्चाले चित्र कोर्न पनि सक्छन्। त्यस्तो किसिमको किताबहरू दिने हो भने उनीहरूलाई चाहिँ मोबाइलको लतबाट छुटाउन सकिन्छ। अहिले अङ्ग्रेजी पढ्ने जो युवा पुस्ताहरू चाहिँ अङ्ग्रेजी साहित्य पढ्न चाहिँ अलि बढेकै देखिन्छ त्यो चाहिँ, किनकि उनीहरू चाहिँ अहिले एब्रोडमा आफ्नो उपस्थिति जनाउन चाहन्छन् होइन। त्यसको लागि अमेरिकन, युरोपको हिस्ट्रीको लगायत लिट्रेचरको किताबहरू उनीहरू पढ्न चाहन्छन्। त्यसले गर्दा अङ्ग्रेजी किताबको सेल्समा पनि केही वृद्धि भएको छ। त्यसै गरी नेपाली किताबहरूमा उपन्यास, आख्यान र गैर आख्यान पनि अहिले थुप्रै किताबहरू आइरहेको हुनाले नेपाली किताबहरूमा पनि विगतको वर्षहरूमा भन्दा यो वर्षमा चाहिँ केही उल्लेख्य किताब पठन संस्कृतिको चाहिँ विकास भएको देखिन्छ।
पछिल्लो समय पुस्तक पढ्न र गहन अध्ययन गर्न भन्दा ससाना भिडियो हेर्ने, रिल र टिकटकमा रमाउने चलन बढेको छ। तर पुस्तक नपढी गहिरो ज्ञान हासिल हुँदैन। यसैले केही अध्ययनशील व्यक्तिहरूले दशैंको समयलाई पठन संस्कृतिको पुनर्जागरणको अवसरका रूपमा लिएको देखिन्छ। तपाई पनि दशैंमा पुस्तक पढ्नुहोस् है। बुटवल टुडे टिभीका लागि स्वस्तिक श्रेष्ठको रिपोर्ट।